लु साथीहरू, हेनोभर आइपुग्यो। Welcome to Hanover साथीहरू। ए, छोरा अगाडि अगाडि छ। Welcome to Hanover. Hanover आइपुग्यो साथीहरू। छोराको युनिभर्सिटी घुमाउनु लाने अरे। लु साथीहरू, पछाडि हेनोभर स्टेसन हो। उत्रे छोरा हेनोभर आइपुग्यो फेरि। ए साथीहरू, हेनोभरको होटेलमा आइपुगेँ साथीहरू, होटेलमा आइपुगेँ साथीहरू, होटेलमा पनि आइपुगेँ साथीहरू। लु साथीहरू, हेनोभरको होटेलमा पनि आइपुगेँ साथीहरू। रुममा आइपुगेँ साथीहरू। वा, सुकुन भयो सुकुन। बाफ्रे। सुकुन भयो सुकुन। वाउ छ वाउ। बाहिर पनि हेर्नुहोस् है साथीहरू, वाउ छ बाहिर पनि, वाउ छ, वाउ छ बाहिर पनि। साथीहरू, हेनोभरको रेलवे स्टेसन हेर्नुहोस् है। यहाँ बस्नु भनेको? यहाँ बस्नु ए ल,
यहाँ बस्नु त।
कस्तो लामो लिफ्ट रहेछ साथीहरू, लिफ्ट नै दामी छ। साथीहरू, हेनोभर आइपुगेँ। छोराको युनिभर्सिटी हेर्नु देखाउँछु ल हजुरहरूलाई छोराको युनिभर्सिटी। ए यहीँ जाँदैछु छोराको युनिभर्सिटी। छोरा यहीँ बसेर पढेको। ए देखाउँदैछु साथीहरू, छोरा त्यहाँ पुगिसक्यो। साथीहरू, मेरो छोराको युनिभर्सिटी, मेरो छोराले यही युनिभर्सिटीमा पढेको है साथीहरू।
यहीँ पिएचडी गरेको भने।
यहीँबाट पिएचडी गरेको मेरो छोराले। यी छोरा अगाडि अगाडि जाँदैछ। आज सन्डे हो, भित्र बन्द हुँदो रहेछ। बाहिर बाहिर हजुरहरूलाई देखाउँदैछु मेरो छोरा पढेको युनिभर्सिटी हेनोभरमा। वा साथीहरू हेर्नुहोस् है, मेरो छोराको युनिभर्सिटी। यही हेर्नुको लागि छोराले लिएर आएको हामीलाई। जर्मनी त हो, तर एकदम ट्रेनमा कति घन्टा लागेर आउनु पर्दो रहेछ। साथीहरू, छोराको युनिभर्सिटीमा इन हुँदैछु। सन्डे हो, फुल ए फोटो भिडियो गर्नु हुँदैन। साथीहरू, छोराको बोल्नु हुँदैन रहेछ कि साथीहरू, म हजुरहरूलाई भोइस कभर गर्नु पर्यो। छोराको युनिभर्सिटीको देखाउँदैछ है साथीहरू सबै। अघि जाँदा भित्र पस्दाखेरि हुँदैन भनेर खिचिनँ कि साथीहरू। साथीहरू, छोराको युनिभर्सिटीभित्र इन हुनु सधैँ त पाउँदैन थियो रहेछ, सन्डे हो। आज चाहिँ हाम्रो भाग्यले गर्दा होला है, हामीले इन हुनु पनि पायो। अनि हामी इन हुँदै गर्दाखेरि भिडियो नगर्नु भनेको जस्तै लाग्यो, छोराले इसारा गरेको जस्तै लागेर मैले गर्नु पाइनँ। अनि फर्किँदाखेरि चाहिँ मैले गर्दैछु। अनि यहाँनिर हल्लाहरू पनि बेसी हुनुहुँदैन अरे है, यसै कारण मैले भोइस कभर गर्दैछु है, हजुरहरूलाई है देखाउँदैछु। हेर्नुहोस् है, मेरो छोराको युनिभर्सिटीको इन भित्र उहाँ ल्याब गर्ने सबै देखायो छोराले है, के के गर्थ्यो। यहाँनिर अब मिटिङ हुने अनि कन्फरेन्स हुने सबै देखायो छोराले। छोराको क्लासहरू यो सबै हो है। अनि यो हेरेर कति आनन्द लाग्यो, खुसी लाग्यो साथीहरू। भाग्यमानी जस्तो हामीले आफैलाई नै भाग्यमानी पनि ठाने है। छोरा यति वर्ष है आफूले हासिल गरेर पढेको कलेजभित्र पढ्नु, भित्र पसेर हेर्नु पाउँदाखेरि आफैले आफैलाई नै भाग्यमानी अनि प्राउड फिल गरेर चाहिँ हामी हेर्दैछौँ। अनि भित्र कन्फरेन्सहरू भइरहेको छ।
साथीहरू, छोराको युनिभर्सिटीको सबै हेर्नु भयो होला है, सबै देखाएँ। भित्र एकछिन पसेर, आज सन्डे भए तापनि कुनै कुनै भागहरू खुल्ला भएकोले गर्दा हाम्रो भाग्यले होला सायद है। सन्डे त नत्र बन्द हुन्छ साथीहरू, तर कुनै कुनैमा छोराको ल्याब खिच्नु पाएन, त्यहाँ सबै हेर्नु पाएँ साथीहरू, खुसी लागिरहेको छ। यहाँ हेर्नुहोस् त साथीहरू, पछाडि यस्तो छ, यहाँनिर यस्तो छ, यस्तो छ, यस्तो छ। ए यो त भिडियो पो भएछ। अँ, पुरा भयो त अन्त।
ए, यसको युनिभर्सिटी
रहर थियो नि छोराको युनिभर्सिटी हेर्ने, एकदमै रहर थियो है। अब छोराले धेरै वर्ष यहाँ सङ्घर्ष गरेर है, आफू योग्यता भएर हासिल गरेर अहिले यहीँ जर्मनीमै काम पाएर काम गरिँदैछ साथीहरू।
आज त्यो पनि पुरा भयो।
नि हामीलाई घुमाउनु ल्याएको, हामीलाई हेर्ने मौका, उसको बाबा र मलाई पनि हेर्ने मौका पायो छोराले गर्दा, छोराको कारणले गर्दा छोरा।
हामीलाई हेर्ने मौका लाग्यो भन्न। ऊ त्यहाँ बस्नु यहाँ।
लु साथीहरू, छोराको युनिभर्सिटी हेर्ने पनि इच्छा पनि पुरा भयो साथीहरू, पुरा भयो है। युनिभर्सिटी हेर्नुको लागि हामी हेर्नु अब आएको है साथीहरू। छोराले धेरै वर्ष पढेको थियो यहाँ। यो सबै जग्गातिर मेरो छोराले हिँडेको घुमेको जग्गाहरू हो साथीहरू। मेरो छोरा यहाँनिर कलेज युनिभर्सिटी छ, अनि यहाँनिर यस्तो छ युनिभर्सिटीको।
यो बाटो हेरेर कति स्ट्रेट छ।
यो बाटो हेर्नुहोस्, मेरो छोराले हिँडेको मेरो हर यसमा मेरो छोराकोमा हरमा मेरो छोराको पाइला बसेको छ है। यहीँनिर आउँदो रहेछ। यसमै आएको अहिले हामी साथीहरू, यो गार्डन छ, यो एकदमै हेनोभरको फेमस गार्डन। मेरो छोराको युनिभर्सिटी यहाँ अनि फेमस गार्डन यहाँ। देश विदेशबाट मानिसहरू यहाँनिर इन्जोय गर्न आउँछ अरे, मेरो छोराले भनेको है साथीहरू, इन्जोय गर्न आउँछ अरे। साथीहरू, मेरो छोरा यहीँ हेनोभरमै बस्दाखेरि मेरो यहीँ बसेर पढ्दाखेरि, युनिभर्सिटी पढ्दाखेरि मेरो सासू ससुरालाई पनि लिएर आजभन्दा 7 वर्ष अगाडि मेरो सासू ससुरालाई पनि लिएर यहीँ राखेको थियो।
पढ्दाखेरि।
यहाँनिरै यो युनिभर्सिटी, प्यारिस, युरोप कन्ट्री, आधा आधा युरोप कन्ट्री घुमाएर लगेको थियो छोराले। हामीभन्दा 7 वर्ष अगाडि मेरो सासू ससुरा घुमिसकेको है साथीहरू, घुमिसकेको है। लु बाबा, तपाईँको छोराको युनिभर्सिटी तपाईँले आज देखेर है, यो आँखाले नै देख्नु पाउँदा, घुम्नु पाउँदा तपाईँलाई कस्तो फिल भइरहेछ भन्नुहोस् न।
के भन्नु अब, खुसी लागेको छ, हेर्नु पाएँ पढेको स्कुल, कलेज, युनिभर्सिटी।
अन्त एकदमै खुसी।
हामीले त नक्सामा मात्रै देखेको, भिडियोमा मात्रै देखेको, आज त यहाँ पक्का दर्शन भयो युनिभर्सिटीको।
खुसी लाग्यो है।
यस।
हाम्रो पनि ड्रिम फुलफिल गराइदियो छोराले। लु, जेब्रा क्रसिङ गर्दैछ है साथीहरू, जेब्रा क्रसिङ। Zebra crossing. Zebra crossing गरेको है साथीहरू।
जुम गरेर।
साथीहरू, छोराको युनिभर्सिटीको नाम हेर्नुहोस् है।
के हो भन त? आफूले भन्नु नसक्दो रहेछ। लाइबनिज।
छोराको युनिभर्सिटी लाइबनिज युनिभर्सिटी। लु साथीहरू, हेनोभरको बसमा फेरि चढेर जाँदैछु। छोराले कहाँ कहाँ लान्छ?
बाहिर देखाउ न।
बाहिर पनि अघि सबै खिचेर देखाएको छु। यो बाहिरको हेनोभरको बसमा चढेको छु है साथीहरू।
गोरा।
चर्चहरू चाहिँ प्रायै एउटै किसिमको हुँदो रहेछ साथीहरू। चर्चहरू नि प्रायै चर्च पनि प्रायै एउटै किसिमको हुँदो रहेछ।
चर्च पो अरे। चर्च।
हेनोभरको नजाराहरू हेर्नुहोस् है, दर्शन गर्नुहोस् हजुरहरूले पनि।
Kopernikusstraße.
साथीहरू, हेनोभर घुम्दैछु, छोरा बसेको जग्गामा हेर्दैछु, घुम्दैछु। साथीहरू, छोरा बसेको जग्गाहरू हेर्नुहोस् है।
पानी नहीं डाला होगा।
साथीहरू, प्रवेशको साथीकोमा आएको थिएँ। नानीले टमाटर लगाएको रहेछ।
Did she warn about
Yes.
यहाँ खिरा पनि लगाएको रहेछ, तर अलिकति सुकेछ। गार्डनिङहरू, स्ट्रबेरी, स्ट्रबेरी। साथीहरू, प्रवेशको फ्रेन्डकोमा आएको छु। उसको रुमहरू यति राम्रो छ। यहाँनिर प्रवेशको फ्रेन्डकोमा आएको छु, हेनोभरमा। उसको रुमहरू, उसको रुमबाट यहाँ यस्तो देखिन्छ साथीहरू। हेलो एभ्रिवान, आज चाहिँ म प्रवेशको साथीकोमा। करिना, आपके नाम बताइए।
अनुषा।
अनुषा, प्रवेशको साथीकोमा आएको छु।
मलाई चाहिँ नदेखाउनु।
अनि यहाँनिर खाना बनिरहेको छ साथीहरू। हेर्नुहोस् न, कति मिठो मिठो खानाहरू बनाइरहेको रहेछ। हेर्नुहोस् न। अब खाना लागेको।
आपने खुद बनाया खाना?
हो।
हाँ, लेकिन कम तीखा है। मैं कम तीखा खाने का आदत हो
हम तो खाते नहीं।
साथीहरू, खाना खानु लागेको, खाना रेडी बनिरहेको छ प्रवेशको साथीले, नानीले। अनि खानु लागेको है साथीहरू। साथीहरू, खानु लागेको अब। यति मिठो बनाइदिएको छ मेरो प्रवेशको साथीले। केही हुँदैन।
ओके, शुरू करें।
हाँ। तुम्हारे दाल। I think.
साथीहरू, खाना खानेको बादमा फेरि कुल्फी और आइस, खिर इन्जोय गरिरहेको छु, इन्जोइङ गरिरहेको छु।
अनुषाको न, अनुषा। अनुषाले कम्पनी बनाउँदैछ। बिजनेस। भोलि बिजनेस वुमेन भएर, करोडपति भएर चाहिँ अनुषा के पेन्ट हाउस में
Lucas has found you sugar daddy. Ask him.
You did?
Yeah. He's a musician, but also business.
The one from Leipzig.
Yeah, that one is also an option.
But he's salt daddy. He's salt daddy.
Which one? Kai?
No.
Oh.
Salt daddy. That sounds so.
Yeah.
साथीहरू, खानाहरू खाइसकेँ। कति मिठो मिठो खानाहरू बनाइदिएको थियो है मेरो छोरा प्रवेशको साथीहरूले। अनि साथीको नाम चाहिँ कञ्चन रहेछ। कञ्चनले यति मिठो मिठो खानाहरू बनाएको थियो, इन्डियन खाना। अनि सँगै पढेर सँगै अहिले जब गर्दो रहेछ नानीहरूले, दुईजना नानीहरूले जब गर्दो रहेछ है। अर्को साथी चाहिँ जर्मनी साथी हो। अनि यति दामी दामी खाना। अनि नानीहरूले भन्यो, अब यति खानाहरू खाइसकेपछि डान्स त बन्तै बन्ता आन्टी भनेर भन्यो। अँ, डान्स बन्तै बन्तै, let's go भनेर चाहिँ नाच्नु थाल्यो है साथीहरू। नाच्दैछु म पनि, नानीहरूसित नाचेर रमाइरहेको छु। यो गाना चाहिँ हजुरहरूले हेरेरै बुझ्नु होला है, म भन्ने छुइनँ, किनभने मलाई गानाहरू आउँदैन। अनि नाच्नु मात्रै हो म, तपाईँहरूलाई थाहा छँदैछ मेरो बारेमा। नाच्दैछु, नाच्दैछु, नाच्दैछु। अनि नाच्दै थिएँ, प्रवेशलाई पनि उठायो नाच्नुको लागि, किनकि प्रवेश नाच्नु मान्दैन नि त, नाच्नु एकदमै लजाउँछ। अनि साथीले प्रवेश आइज नाच भनेर भन्यो। उसको बाबाले पनि हेरेर इन्जोय गरिरहेछ पछाडिबाट हाँस्दै हो। अनि फेरि यो गानामा नाचिसकेर, हिन्दी गानामा नाचिसकेर फेरि जर्मनी डान्स गर्छु नि भनेर भनेँ नि त मैले, किनभने अर्को प्रवेशको साथी जर्मनी हो नि त। अन्त उहाँलाई पनि इन्जोय गर्नुपऱ्यो, उहाँ साथीको लागि, प्रवेशको साथीको लागि पनि नाच्नुपर्छ भनेर चाहिँ मैले जर्मनी गाना लाउनु। यति दामी थियो, यति दामी थियो, हामीले यति दामी इन्जोय गऱ्यौँ हो जर्मनी गानामा। एकदम दामी छ गाना चाहिँ, म भन्नु सक्दिनँ, हजुरहरूले हेरेर यो
हेरेर नै बुझ्नु होला जर्मनी गाना है, डान्स हेरेरै बुझ्नु होला। अनि गाना नभएकोलाई चाहिँ इग्नोर गर्नु होला। मेरो भोइस कभर सुनेर हजुरहरूलाई मेरो यो डान्सहरू कस्तो लाग्यो? अनि फेरि नाच्दा नाच्दै छोरीले अर्को गाना लगायो अनि म पनि नाच्दै नाच्दै भिडियो गर्नु लागेँ। मैले चाहिँ अलि अलि रमाइलो गरेको, नानीहरूसित रमाइलो गरेको क्याप्चर गर्नु अति मेरो हबी छ नि त। मलाई चाहिँ नानीहरू केटाकेटीहरूसित छोराछोरीसित रमाउने एकदमै मेरो हबी छ नि त। अनि यो फेरि नेक्स्ट जर्मनी गानैमा फेरि रमाइरहेको छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो यो डान्स हेरेर कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला है साथीहरू। नाच्दा नाच्दै फेरि छोरीले उसको फेभरेट डान्स गाना लगाएर फेभरेट उसको डान्स नाच्दैछु हाम्रो कञ्चन नानीको। हाम्रो कञ्चन नानी पनि इन्जिनियरिङ प्रवेशसितै गरेर वहीँ जब गरेर यो रुम चाहिँ कञ्चन नानीको हो। अनि उसको मम्मी पापा पनि पहिला आएको थियो अरे, उनीहरूले यसरी नाचेर इन्जोय गरेन अरे। आन्टीले कति दामी इन्जोय गर्यो भनेर खुसी भएर उसको फेभरेट गाना लगाइरहेछ। फेरि उनीहरूको खुसीमा म पनि सामेल भइरहेको छु, भिडियो गरिरहेको छु। प्रवेशलाई पनि नाच्नु भनेर भन्दैछ, उनीहरू हाँसिरहेको छ, पुरा इन्जोय गरिरहेछ साथीहरू। यिनीहरूको खुसीमा म पनि रमाइरहेको छु। उनीहरूको फेभरेट डान्समा म पनि उनीहरूले जसो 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 गर्छ म पनि त्यसै त्यसै गर्दै म पनि डान्स गरिरहेको छु। फुल मात्रामा इन्जोय गरिरहेको छु। हजुरहरूलाई मेरो इन्जोय कस्तो लाग्यो? नानीहरूसित गरेको इन्जोय कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू है। हेर्नुहोस् त कति दामी डान्स छ। म त पछि हामी भोलि पर्सि बुढो भएपछि है मेरो नाता नातिनीले हेर्छ नि त, बाबा पढेको जग्गामा मेरो बोजू बाजे गएर पनि यस्तो इन्जोय गरेको रहेछ भनेर हाम्रो नाति पलातिनीले हेर्नेछ भनेर चाहिँ मैले यो सब क्याप्चर गरेर राखेको है साथीहरू। अनि यहाँ गाना छैन, सबलाई इग्नोर गरेर हेर्नुहोला है प्लिज साथीहरू। लु साथीहरू, पार्टी पनि भयो, खाना खायो, प्रवेशको साथीले खाना बनाएर एकदम मिठो भयो।
15 मिनट बाद
अब जान लागेको यहाँबाट।
बस 15 मिनट बाद है।
अच्छा।
आप बैठ जाओ आराम से।
Thank you everything. Thank you so much.
Thank you
खाना खिलाने के लिए। Thank you so much.
ए, वो
लाग्यो।
क्या नाम? शिवा।
शिवा? उसका भी थोड़ा सा वो चल रहा।
शादी हो गई ना उसकी?
शादी हो गई, पर पागल का।
यहाँ माथि बस्दो रहेछ। खाना खाएर पनि निस्केको साथीहरू।
पता है मुझे
उधर वाला ना?
टॉर्नेडो के पास।
इधर भी यस्तो, यस्तो।
यस्तो ए ल। साथीहरू, हामी हेनोभरमा राति इन्डियाको 2 बजिसक्यो, 2। हामी हेनोभर घुम्दैछु। हेर्नुहोस् ल साथीहरू, यो छ नि रातो रातो, यो लाइन सिधा हिँड्यो भने यहाँ हेनोभरको जति पनि हेर्ने फेमस जग्गाहरू सबै हेर्नु पाउँछ अरे साथीहरू। यहाँ मेरो छोराले भनेकै यहाँनिर बुढा छ। अब भोलि त बिहानै यहाँबाट जानुपर्छ हेनोभरदेखि स्टुटगार्ट, यसकारण रातभरि घुम्दैछु। छोराको साथीकोमा खाना खाएर इन्जोय गरेर फर्केकै साथीहरू। Bye bye. लु भन त नानी, मलाई भन्न आएन। लोवर स्टेटको क्यापिटलै अरे साथीहरू।
बन्द भएछ।
ए, त्यहीँ है, हाम्रो होटल उ यहीँ छ साथीहरू।
पुलिस।
तिनीहरूले मेरो घरमै बस भन्दै थियो। होस् भन्नु त दुईजनाले भन्दै थियो।